यो दाउरा चिर्न सासु बुहारीलाई पक्कै पनि एक महिना लाग्छ भन्दै हुनुहुन्थ्यो। सेवा नमस्ते, सम्पूर्णलाई हार्दिक स्वागत छ सरिता राईको भिडियोमा। र आजको हाम्रो काम देख्न सक्नुहुनेछ। हामीले हिजोदेखि नै दाउरा काटिरहेका छौँ। यति बेला दाउरा चिर्दै हुनुहुन्छ तीनजना, बुवा, अमिरजी अनि देवर भाइ। अनि यो हाँगा बिगा चाहिँ मैले काट्नुपर्ने। अनि दाउरा काटिसके पश्चात सासु मम्मी खाजा लिएर पनि आइसक्नुभयो। अनि त्यस पछाडि चाहिँ मलाई एकदम धेरै तातो भयो क्या थुक्पा, अनि त्यही भएर कुकरको बिर्कोमा राखेर मैले थुक्पा चाहिँ खाँदैछु। खाजा खाइसके पछाडि फेरि हामी आफ्नो कामतिर लाग्यौँ। यो हाँगा बिगा चाहिँ मैले काट्नुपर्ने थियो। यो काटेको दाउरा पनि यहाँहरूले देख्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ मैले दाउरा पनि काटिसकेँ। अनि भाइ अमिरजी पनि तलको दाउरा चिर्न सकेर यता आउनुभयो। यो कटुसको दाउरा एकदम धेरै चाम्रो छ भन्दै हुनुहुन्थ्यो उहाँहरू, त्यहाँ गफ गर्दै हुनुहुन्छ क्या, यो कति धेरै चाम्रो छ भन्दै। अनि मम्मी र मलाई यो दाउरा चिर्न समय दिनुभयो भने चाहिँ ठ्याक्कै एक महिना लाग्छ, कि त तल फालिदेऊ भन्दै, तिमीहरू त चिर्दैनौ पनि होला, फालिदिन्छौ होला भन्दै उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो क्या। त्यो अमिरजीले यो जुन दाउरा पल्टाइरहनु भएको छ नि, यो चाहिँ उसको फेदको पनि परेछ। अनि कटुस त एकदम चावा पनि चावा हुन्छ नि त, अनि त्यही भएर त्यो चाहिँ अत्याधिक गाह्रो हुन्छ। अनि चिर्दै हुनुहुन्छ। म चाहिँ अलिक माथि बसेर भिडियो पनि लिँदै थिएँ, म आफै पनि काम गरिरहेको थिएँ। आज त लास्टै गलिएको छ साथीहरू। अनि घर जाने बेला भयो। मैले अमिरजीको लागि बाँसको दाउरा लगाइदिएँ। अनि हेर्न सक्नुहुन्छ आज हामीले काम गरेको। हेर्नुहोस् दाउराहरू, यो दाउरा देख्दाखेरि सरिताको घरमा कतै बिहे त छैन भन्ने पो लागिरहेको छ कि हजुरहरूलाई? त्यस्तो होइन है, कुडोको लागि बेसी दाउरा चाहिन्छ, अनि त्यही भएर दाउरा यसरी काट्नुपर्ने हुन्छ। तल पनि यसरी नै सुकिरहेको छ, हामीले दाउरा काटेर सुकाइदिएको। अनि यति बेला अमिरजी म मात्रै यहाँ थियौँ, बुवा र भाइ चाहिँ गइसक्नु भएको थियो। अब हामी पनि घर जाने साथीहरू। गलिएको छ आज त लास्टै, के भन्नु छ र। दाउरा हेर्नु न पुरै सुकिरहेछ, यस्तै छ साथी। अनि यो चाहिँ मेरो भारी हो, सुकेको दाउरा छानेर मसिनो मसिनो भए पनि लगाएँ। अनि यस्तो बाटो चाहिँ पुरै दाउरा भारी बोकेर हामी चाहिँ घर जाँदैछौँ। बाई बाई, सबैको दिन शुभ रहोस्।